कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 10 मा रहेको आमखैया मुक्त कमैया शिविरमा छु यतिखेर म। यो शिविरमा भलमनसाको भूमिकामा हुनुहुन्छ राजकुमारी चौधरी। उहाँले काम गर्दाका अनुभव सुनौ।
हाम्रो त अब परिचय पत्र नभएको मान्छेलाई त खासै ठाउँै देखाएनन्। अब उता छुटकारा पाए पनि बलचौर पनि बस्यौँ हाम्रो। बलचौरबाट यहाँ रखौना यहाँ पनि बसे हुन्। त्यहाँबाट उताबाट लट्ठीले हिर्काएर छन् उताको मान्छे, कोही कहाँ भाग्यो कोही कहाँ भाग्यो, भाँडाकुँडी उतै छुट्यो। बलचौर बसेको बेला पनि त्यस्तै भयो। त्यहाँबाट उताबाट अब कहाँ जाउँ कहाँ जाउँ भन्दा भन्दै पछि त्यहीँ बस्यौँ। 3-4 वर्षसम्म पछि यहाँ केरायमा बस्यौँ। बजारतिर केरायमा बसेँ, त्यतै अलिअलि काम गरेँ, छोराछोरीलाई पढाएँ, काम गर्दै पढाउँदै गरेँ। पछि यहाँ बसेको बेला यहाँ आएर बस्यौँ।
ए
मेरो त पहिला म योभन्दा अगाडि बढ्न सक्दैन, मेरो छोरछोरी यस्तै हुन्छन्, म अब धेरै समस्यामा छु, योभन्दा कहीँ बाहिर जान सकेको छैन, म आफ्नो जिन्दगीमा सोचेकै थिएन म योभन्दा अगाडि बढ्छु भनेर। आएर जुलुसमा जान्थ्यौँ हामी यो शिविरबाट, कहिले कहाँ कहिले कहाँ यस्तै हिँड्दा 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 मान्छे अलिअलि अगाडि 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 अलि टाठो बाठो जस्तो लाग्यो क्या, मान्छे पनि मान्छेको सङ्गतबाट पछि त्यो मान्छे पनि अगाडि परिचय हुँदै गयो।
ए मान्छेको सङ्गतबाट।
2-3 चोटि संस्था पनि आयो, त्यहाँ संस्था आएर हामीलाई अलि अगाडि बढायो। बाँडफाँड हुन्छ त्यो थाहा पाउनुपर्छ, बजेट कति बेला माग गर्नुपर्छ, कति बेला बाँडफाँड हुन्छ भनेर। यहाँ असार साउनमा बजेट बाँडफाँड हुन्छ, माग्न आयो भने माघ फागुनमा कसरी हुन्छ भन्यो। पछि हामीले हामीलाई थाहा छैन सर, जस्तो भए पनि यो साल जसरी भए पनि जहाँको भए पनि हालिदिनु भन्यो। त्यहाँबाट ल ल ठिकै छ अब जुगाड गरिदिन्छु भन्यो, त्यहाँबाट गरिदिनु। त्यहाँबाट मानिराखेको छैन भन्यो। पछि मैले भन्यो अब बसाल्ने भरि बसालिदिए रहेछन्, अब हामी के यो नेपालको नागरिक होइन, त्यो भोट माग्ने बेला फेरि ख्यास ख्यास यता आउने, यस्तो ठाउँमा एकमुष्ट भोट पाउँछु भनेर। अब दिने बेला फेरि यो जङ्गल छ यस्तो यस्तो छ भनेर बत्ती किन दिनुहुन्न भनेर हामी कतिचोटि गयौँ।
ए
भइसक्यौँ। अब राति कहिले बाघ आउँछ, कहिले हात्ती आउँछ, कहिले स्याल आउँछ, हाम्रो गाउँमा बत्ती छैन, सुनसान, त्यो भित्रबाट निस्किने भने झ्याप्पै बाघ समात्यो भने के गर्ने भनेर म त्यति बेलामा लागेँ हुँ। म त अब जाने पनि नजाने पनि एकचोटि त भनिहाल्छु म, अब नजानेको कुरा अब सुधार हुन्छ नि कहिले काहीँ। मलाई त कहीँ गएर पनि मलाई डर लाग्दैन। म त बुहारीलाई पनि भन्छु यताउता जा अगाडि बढ, बोल्न चाहिँ पछाडि कहिले नपर्, कहिले कहाँ जानुपर्छ कहिले कहाँ जानुपर्छ। दिनकै अब बिहा भयो भने यो मान्छे मऱ्यो भने त्यो भलमनसा त त्यहाँ एक हप्तासम्म त्यतै बस्छ। अब दिनकै जानु पर्यो, एकै दिन हेलो हाई सर मेरो यो गाउँमा यस्तो समस्या छ गरिदिनु पर्यो भनेर कहाँ हुन्छ त, जानु पर्यो त्यहाँ लाग्नु पर्यो।
नगरमा राजकुमारी जस्तै अन्य 6 जना महिला भलमनसा हुनुहुन्छ। उहाँहरूले भलमनसाले गर्नुपर्ने कामहरू गर्दै आइरहनु भएको छ। थारु समुदायमा परम्परागत रूपमा रहेको भलमनसा प्रथामा पुरुषहरू रहँदै आए पनि पछिल्लो समय महिलाहरू नेतृत्वमा आउन थालेका छन्। राजकुमारी भलमनसा भए पछाडि पुरुषले भन्दा फरक काम गरेको समुदायका मानिसहरू बताउँछन्।
हजुर, राजकुमार यहाँ।
ए उहाँले कतिको राम्रो काम गर्नुभयो?
काम त एकदम राम्रै गरिरहेछन् अहिले। लगभग भइसक्यो 5-6 वर्ष भइसक्यो भलमनसा खुलाएको, राम्रै छ काम।
सबैको चित्त बुझाउनुहुन्छ?
हजुर।
सबलाई मिलाएर काम गर्नुभयो?
हजुर।
ए पाहाको उमेरकी राजकुमारी भलमनसा भएपछि समुदायका अन्य महिलाहरू पनि नेतृत्व लिन जुर्मुराउन थालेका छन्। त्यस्तै समुदायको चिरागीको भूमिकामा रहनुभएका
मेरो नाम सुभाग्य देवी लंगौरा थारू।
मुक्त कमैया शिविरको तपाईँ चिराकी हो? ए के के काम गर्नुपर्छ चिराकीले?
जनैठू यहाँ उहाँ और चलो जुटे पैसा मिलैन बा नहीं यहाँ वहाँ बेगारी करना बा।
खबर यहाँ से वहाँ पुर्याइन काम हो ना?
हाँ, मोर उहे हो काम।
आइठै सक्कुमा नै यहाँ बोलाइबेर?
हाँ, सब जत्र बटे गाउँभरि जम्मा जाने अथी जुटाइ परत मैन है।
और जुटा जुटो के तब से बात बटवैत है।
भलमनसाले बोलाउन भनेपछि बोलाउनुहुन्छ? ए, अहिले गाउँमा धेरै पुरुषहरू रोजगारका लागि भारत तथा बाहिर अन्य जिल्लामा काम गर्न जानुभएको छ।
हाँ।
गाउँमा महिलाहरूले सम्हालेका छन्। अहिले महिलाहरूले व्यावसायिक खेतीलाई पनि जोड दिन थालेका छन्। भलमनसा राजकुमारीकै पहलमा अहिले गाउँमा सानातिना व्यावसायिक खेतीका लागि सहयोग अनुदान पनि आउन थालेको छ। अहिले यतिखेर यहाँ च्याउ खेतीको लागि तयारी गरिरहनु भएको छ। गुराँस घर आँगन समूह गठन गरेर उहाँहरूले सामूहिक च्याउ खेतीका लागि तयारी गरिरहनु भएको हो। यसरी गाउँमा सामूहिक च्याउ खेती लगायत तरकारी खेती गरेर समुदायमा महिलाहरू एकजुट हुँदै आर्थिक उपार्जन समेत गर्न थालेका छन्। यसको श्रेय भलमनसा राजकुमारीलाई दिन्छन्।
तपाईँको गाउँमा यति धेरै परिवर्तन आउनुमा चाहिँ, तपाईँ पनि यसरी बोल्न सक्नुमा चाहिँ केले यस्तो बनायो होला? यस्तो सशक्तिकरण के कसरी आयो?
यस्तो भयो म्याम, हामी अगाडि त थाहा थिएन हामीलाई। जबदेखि ऊ राजकुमारी हाम्रो गाउँमा भलमनसा हुनुभयो अनि उनी आज यो ठाउँ जाउँ त्यो ठाउँ जाउँ भन्दा भन्दै हामीले यसरी नै सिकिहाल्यौँ। सँगसँगै यताउता जाँदा
ए, उहाँसँगै हिँड्दाखेरि नै?
कसैको कुरा सुन्दा कसैको कसरी फर्काउने के गर्ने भनेर त्यहाँबाट थाहा पाइहाल्यौँ आफै।
ए,
कसरी निवेदन नगरमा दिने, कसरी वडामा दिने, कसरी सामूहिक काम गर्ने, उताबाट आएर गाउँमा कसरी गर्ने भनेर त्यहाँबाटै सिक्यौँ हामीले।
राजकुमारी त नपढेको मान्छे हुनुहुन्न रहेछ, तर गाउँमा त्यत्रो सशक्त हुने रहेछ होइन? अनि
उनी नपढे पनि उनी लेख्न मात्रै आउँदैन उहाँलाई, नत्र दिमागको सबभन्दा धेरै ट्यालेन्ट उहाँ नै हुनुहुन्छ होला।
है? ए ए, गाउँका सबै दिदीबहिनीहरूलाई चाहिँ उहाँलाई साथ छ?
हामीलाई सिकाउने उहाँ नै हो। सबैले नबोलेरै 100मा 100।
हो। ए, अनि यो धेरै ठाउँमा पुरुष नै भलभन्सा हुन्छन् नि त, महिला भलभन्सा हुँदाखेरि के हुँदो रहेछ?
भलमनसा हुने बेला हामीलाई के भयो कि गाउँको बारेमा सबै हामीले कसरी, यहाँको त पुरुषहरू केही गर्दैनन्, बस इन्डिया कमाउने, घर आउने, बाहिर यताउता गर्ने, यहाँको जिम्मेवारी सब महिला नै गर्छन्।
है?
आज कुन ठाउँमा जानुपर्ने छ, कहाँ बैठक जानुपर्ने छ, कहाँ के गर्नुपर्ने छ, कुन ठाउँ गएर कुन तरिकाले बोल्नुपर्ने छ, यहाँको सब महिला नै गर्छन्।
ए
टोल टोलबाट महिलाहरू दुई चारवटा दुई चारवटा जम्मा भएर गइहाल्छौँ।
ए
त्यहाँबाट खबर आएपछि भलमनसाले एकजुट भएर जुट्नु, सबैजना मिलेर हामीले बाटो हुन्छ या जे जे काम पनि हामी सब महिला नै मिलेर गर्छौँ।
ए
अब पुरुषहरू त अब प्राय यहाँ धेरै कम हुन्छन् होइन, सब बाहिर बाहिर कामको सिलसिलामा जानुहुन्छ, यहाँको महिला नै जान्छ।
अँ।